यो महिनामा चाडा धाम गर्नु भन्छन्।
माथि हेरेर पऱ्यो।
नारायणको चाडा धाम गर्नुपर्छ भन्छन्। नरसिंह धाम हामी अस्ति गऱ्यौँ र अब आज हामी चाँगुनारायण आउँदैछौँ। हामी यो मूलपानी गोकर्णको बाटो हुँदै आएका, उता भक्तपुरको बाटो गएनौँ, अलिक टाढा पर्दो रहेछ। यहाँबाट चाहिँ नजिक पर्दो रहेछ। र चाडा धाम गरिसकेपछि शिवको दर्शन गर्नुपर्छ भन्ने भनाइ छ। अनि हामी शिवको दर्शन गर्न जान्छौँ। र चाँगुनारायण पनि आइपुग्यो भन्दा पनि हुन्छ। चाँगुनारायण कि
जय।
यो अगाडि यो डाँडामा ठ्याक्कै यो मूलपानी चौर कटेपछि ठ्याक्कै ऊ त्यो माथि डाँडामा, यहाँ म अलिकति जुम गरेर देखाउँछु, यो डाँडाको चाँगुनारायण मन्दिर यही हो। अब हामी तिनै दर्शन गर्न जाँदैछौँ। बाटो राम्रो छ। अनि यो दर्शन गरेपछि अनि कहाँ जाने भन्ने कुरो हाम्रो आउँछ। साह्रै छिटो बाटो रहेछ है यो। यो अगाडिको डाँडाको ठ्याक्कै रहेछ चाँगुनारायण मन्दिर।
2 घन्टा लाग्छ, 2-3 घन्टा।
यहीँनिर यो मन्दिर, यहाँनिर पिपल रुख छ र हामीले गाडी यहाँ राख्यौँ। यहाँ माथिबाट तल हेर्दा चाहिँ काठमाडौँ भ्याली यसरी देखिन्छ। हामी चाहिँ ठ्याक्कै यो मन्दिरबाट तलको दृश्य हो, तलबाट आएको हामी यस्तो देखिन्छ। चाँगुनारायण मन्दिरबाट डाँडाबाट हेर्दाखेरिको सिन हो यो। मन्दिर चाहिँ यहाँ छ। यो मन्दिर लगभग 500 वर्ष पुरानो मन्दिर भनिन्छ। सबैभन्दा पुरानो मन्दिर पनि भनिन्छ चाँगुनारायणलाई। त्यही भएर मान्छे यहाँ दर्शन गर्न टाढा टाढादेखि श्रद्धालु भक्तजनहरूको ओइरो लाग्ने गर्छ। यो अस्ति नरसिंह धाम गएकै टिम हो यो चाहिँ। हामी चाहिँ यो मन्दिरको छेउछेउमा आइपुग्यौँ। अब यो खुड्किलो 108वटा खुड्किलो उक्लेपछि ठ्याक्कै मन्दिरमा पुग्छौँ। मन्दिरदेखि यो तलको भाग घरहरू हो। हामी चाहिँ ठ्याक्कै चाँगुनारायणको गेटैमा आइपुग्यौँ। अब एन्ट्री गर्दैछौँ। अर्को साइडबाट मन्दिरको भक्तजनहरू यहाँ लाइन बस्छ। हाम्रो मान्छे पनि त्यतै लाइन छन्। यतापट्टि मन्दिरको यो साइडबाट हेर्दाखेरि यस्तो देखिन्छ। यो चाँगुनारायणमा अवस्थित छिन्नमस्ता माईको चाहिँ फोटो हो। भित्र चाहिँ फोटो खिच्न पाइँदैन, बाहिरैबाट अलिकति जुम गरिदिन्छु म। यस्तो छ।
सुख शान्ति र समृद्धि राम्रो औषधि खर्कबाट पाल्नुहुने रमेश कुमार गुरुङबाट 550 रुपियाँ।
यता भक्तजन महिलाहरूको कार्यक्रम हुँदै रहेछ। के कार्यक्रम हुँदै रहेछ भन्दाखेरि फोटो खिच्ने कार्यक्रम हुँदै रहेछ। उहाँहरूको एउटा कुनै समूह होला यो।
यो चाहिँ हाम्रो पूर्वी मोडाबाट छिर्ने गेट हो। यहाँ भाइहरूले फुवा बेच्न राखिराख्नु भएको छ। पूर्वी मोडाबाट आउने बाटो चाहिँ यता रहेछ चाँगुनारायणको। र यो हामी पूर्वी मोडाको उत्तर साइडतिर जाँदैछौँ। यो उत्तर साइडतिर हामी जाँदैछौँ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो प्रकारको छ। फोटोसोटो खिच्न ओर्न चाहिँ राम्रो रमाइलो ठाउँ रहेछ। पूर्वी मोडाको उत्तर साइडको यो भ्यू यस्तो प्रकारको छ। अति राम्रो।
ढोका खोल्दैन हौ।
नारायण, यो के नारायण अरे? चाँगुनारायणमा दर्शन गरेर भर्खर फर्क्यौँ। अब हाम्रो आज चाहिँ यति नै घामले गर्दा अन्त जान सकिँदैन, भोलि लास्ट हो। अब भोलि हामी सायद अर्को नारायणमा पनि जान्छौँ। अब हाम्रो दुईवटा नारायण बाँकी छ। त्यति गरेर अनि भगवान् भोले बाबालाई भेट्नु भन्छन्, अनि भोले बाबालाई भेटेर हाम्रो तीर्थयात्रा यिनै समाप्त हुन्छ। अब बाँकीको हल्का हल्का यसो खानासाना खाइन्छ, खाना नखाइकन आएको। अब त्यो चाहिँ अलिक हल्का हाल्छु। हवस् त, यो मन्दिरबाट चाहिँ हजुरहरूको सबै इच्छा मनोकामनाहरू पुरा होस्। चाँगुनारायण कि। सल्लाघारी चाँगुनारायणको ठ्याक्कै फेदैमा यो सल्लाघारीले गर्दाखेरि चिसो आइरहेको छ यस्तो गर्मीमा पनि। हामी चाहिँ यो घर फर्किने क्रममा झुकिएर यो निलबाराही पो ठ्याक्कै आइपुगेछौँ हामी। यो निलबाराहीको यो जङ्गल उतापट्टि जानुपर्ने, यतापट्टि आएछौँ। यसको ठ्याक्कै अपोजिट होइन उसको, अनुपको। यता झुकेर आएछौँ है अनुप, हामी त तेरो घरको छेउछेउमा आएर फर्किँदैछौँ।
यो बाटो अस्ति मात्रै मैले
तिमीहरू छैन होला घरमा। फर्किने क्रममा अब हामी धेरै ठाउँमा खाना खोजेको भेटिएन। यो बुढानीलकण्ठै आइपुग्यो लास्टमा। यो बाजेको खाना खाने ठाउँ रहेछ, राम्रो पाउँछ अरे। अब यहाँ खाना खाएर अनि त्यस पछाडि घरतिर लागिन्छ। हामी चाहिँ अब यहाँ खाना खाँदैछौँ यो बाजेको सेकुवा कर्नरमा। मैले चाहिँ अब यो यता सागा दाइको र मेरो चाहिँ चिकन खायौँ हामीले चाहिँ। अब यतापट्टि चाहिँ यो सादा खाना, भाउजू र दिपाले सादा, सागा दाइले चिकन खाएका छैनन्, सादा। म चिकनतिर भिडेँ, अलिक कमजोरी कमजोरी भएको। यो आलुको साग, यता भुजिया, यो भयो, यो अचार, त्यो अचार, अब यो चिकन यस्तो रहेछ, दाल भयो। अब यति गरेर चाहिँ अब हामी घरतिर लाग्छौँ। आजको यो छोटो मिठो यो लास्टको भ्लग हो। छोटो मिठो भ्लग यिनै म सक्छु। तपाईँहरूको दिन शुभ रहोस् र आगामी राम्रा राम्रा ठाउँहरूको पनि दर्शन गरेका भिडियोहरू हाल्दै गर्छु। तपाईँहरूले मन पराइदिनु होला, सब्सक्राइब गर्न नबिर्सिदिनु होला। म नि यिनै छोड्छु। जय।